कहीँ जानु त? जान्न नि। मलाई आउन्न। अरविन्द यसले पठाउने, उसलाई पठाउँछु, जान्छ लुवाङ केटाहरू।
अरविन्द प्रेस क्लबका अध्यक्षलाई पनि यो मायाको चिन्ह प्रदान गर्नको निमित्त टेकनाथ गोर्खा हार्दिक अनुरोध गर्दछु।
आयो आयो आयो।
त्यसै गरी हामीलाई
उसले पछाडि रायो भाइ।
श्री दिपज्योति आमा समूहले रु 1650 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि हामी उच्च सम्मान गर्दै यो सम्मान ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। दिपज्योति आमा समूहका अध्यक्ष
छैन चल त।
दिपज्योति आमा समूह रहरे। सम्भवतः हामी दुईवटा आमा समूहहरू हाम्रो यहाँ बाँकी नै छ, फ्रेम तयार हुँदै हुँदा हामी त्यसलाई फेरि पनि वाचन गर्नेछौँ। अब भने हामी व्यक्तिगत रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरूको लागि हामी नाम वाचन गर्न गइरहेका छौँ। हामीलाई श्री ओम राणा मगरज्यूले रु 5000 रुपियाँ प्रदान गरेर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुभएकोमा उहाँको योगदानलाई उच्च सम्मान गर्दै हामी यो प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ।
के भाइको टेन्सन जस्तो लाग्यो मलाई त।
त्यसै गरी श्री कृष्ण प्रसाद अधिकारीज्यूले हामीलाई रु 5500 रुपियाँ तथा खेलो को पुरस्कार प्रायोजन गर्नुभएको थियो। उहाँलाई पनि हामी उच्च सम्मान गर्दै यो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ।
भ्याएकोले भइहाल्यो।
यो प्रशंसा पत्र लिनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीलाई श्री रामचन्द्र गौतमज्यूले गरेको रु 5555 रुपियाँ प्रदान गर्नुभएको थियो। आदरणीय दाइलाई यस मञ्चमा आएर मायाको चिन्ह लिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। रामचन्द्र गौतम। त्यसै गरी हामीलाई श्री सुमन गौतम हडौलीबाट रु 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई पनि यहाँ आएर मायाको चिन्ह लिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री श्रीराम गौतमज्यू रोयल कुहा केसले पनि हामीलाई आमन्त्रण गर्दछु।
ल हे ल के होला जस्तो छ।
त्यसै गरी श्री जीवन ढुङ्गाना हडौलीको तर्फबाट हामीलाई रु 5555 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँ पनि आएर यो सम्मान लिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई श्री रामचन्द्र गौतमज्यूले रु 5555 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसैले उहाँलाई सम्मान ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हजुर, म जान्न।
त्यसै गरी जीवन ढुङ्गाना परिवारबाट त्यसै हामीलाई म यो सम्मान लिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सुभाष पौडेलज्यूबाट हामीलाई रु 5500
हाम्रो पाला हाम्रो कोही बेला के के नाच्ने, कहिले त केटा नाचिरहेको थियो नि त, यो सब केटी दिएर के नाच्ने हो?
श्री 5500 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी उच्च सम्मान प्रशंसा सम्मान गर्दै यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। यहाँ आएर ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु। त्यसै गरी आदरणीय समाजसेवी दाजु श्री धर्मलाल सुवारज्यूले हामीलाई रु 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँको यो योगदानलाई कदर गर्दै हामी उच्च प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ।
गाउँघरमा नाच्यो, यहाँ कहाँ नाच्ने?
यहाँ आएर यो ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
एक घन्टा त्यो त हेरिदिउँ हामी।
त्यसै गरी श्री मोहन प्रसाद ढुङ्गानाज्यूले हामीलाई
म नाचेँ भाइ सबै मान्छे
1 नम्बर